हेलो एभ्रिवान, यो चाहिँ मैले ठुलोको लागि बनाएको थिएँ। अनि ठुलोको लागि बनाउँदाखेरि मन पराउनु भएर यो चाहिँ सानो नानीको लागि अर्डर गर्नुभएको थियो। अनि मैले सानो नानीको लागि रेडी गरिसकेँ। अनि तर मैले यसको चाहिँ भिडियो बनाउँछु, यो धेरै डिमान्ड थियो नि त, अनि भिडियो बनाउँछु सोचेको थिएँ, तर मैले यसको भिडियो चाहिँ बनाउन पाएन कि। अनि एकदमै टाइम पनि थिएन अनि भिडियो बनाउनलाई, त्यही भएर पनि भ्याएन मैले यसको चाहिँ। अनि यो भिडियो चाहिँ मैले न्यू बिगिनर्सको लागि चाहिँ राखेको होइन। यदि हजुरहरू बुन्नुहुन्छ, हजुरहरूलाई आउँछ प्याटर्न, मैले अब डबल क्रोचेट भन्यो भने डबल क्रोचेट भनेको ए यो प्याटर्न हो भनेर जान्नुहुन्छ भने उहाँहरूले चाहिँ यो सजिलैसँग सिक्नुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई चाहिँ यो भनिदिनेछु, कुन प्याटर्नबाट कसरी बनाएँ भनेर चाहिँ भनिदिनेछु उहाँहरूको लागि चाहिँ। अनि यदि बिगिनर्स हुनुहुन्छ भने पनि म फुर्सदको टाइममा यसको फुल भिडियो पनि लिएर आउनेछु। हजुरहरूले यदि बिगिनर्स हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला, अनि म कमेन्टहरू अनुसार नै भिडियोहरू लिएर आउनेछु। अनि अहिलेको लागि चाहिँ मैले यसमा के गरेँ, कसरी बनाएँ भनेर पनि भनिदिनेछु, हजुरहरूले यो हेरेर सिक्नुहोला है त। मैले चाहिँ यसमा ब्याक साइडको एउटा पार्ट, यता फ्रन्ट, यता एउटा साइड, यता एउटा साइड, तिनवटा पार्ट अनि हातको दुईवटा गरेर 5 पार्टमा बनाएको छु यसै होइन। अनि मैले 5 पार्टमा बनाउँदाखेरि मैले फर्स्टमा अरू कार्डिगन बनाउँदाखेरि चाहिँ यहाँ बोर्डरबाट सुरु गरिन्थ्यो भने यो कार्डिगन बनाउँदा चाहिँ मैले लेन्थदेखि सुरु गरेको छु, लेन्थदेखि सुरु गरेको छु। अनि लेन्थ चाहिँ अब हजुरहरूले कत्रो साइजको बनाउनुहुन्छ त्यही अनुसार नै हजुरसँग मेजरिङ टेप होला, त्यही मेजरिङ टेप अनुसारले पनि चेन बनाएर गर्न सक्नुहुन्छ। अनि मैले यो बनाउँदा चाहिँ 60-70 चेन राखेको छु लेन्थ गराउँदा चाहिँ। अनि 60-70 चेन गरेपछि फर्स्टमा चाहिँ मैले डबल क्रोचेट मात्र गरेको छु। फर्स्ट स्टेपमा डबल क्रोचेट गरेको छु भने अनि सेकेन्ड स्टेपदेखि चाहिँ मैले ब्याक लुपमा हाफ डबल क्रोचेट, ब्याक लुपमा हाफ डबल क्रोचेट गरेको छु। अनि त्यसो गरेर नै मैले यो बनाएको हो। यहाँ पनि ब्याक साइडमा पनि हेर्न सक्नुहुन्छ है, यसको लागि चाहिँ यो ब्याक साइडमा पनि हेर्न हाफ डबल क्रोचेट हो, ब्याक लुपमा हाफ डबल क्रोचेट हो। यो चाहिँ ब्याक साइड हो भने अनि यो चाहिँ मैले बो एट्याच गरेको चाहिँ फ्रन्ट साइड हो। अनि त्यसरी नै बनाएको हो। ब्याक साइडको पार्ट बनाएँ। अनि ब्याक साइडको पार्ट बनाएपछि यताको र यताको पार्ट बनाउँदा चाहिँ मैले हाफ हाफ गरेँ। ब्याक साइडमा फुल लेन्थ गरेँ भने यसमा चाहिँ हाफ हाफ गरेँ। अनि हातको नि मैले त्यसरी नै रेडी गरेको, हातको पनि मैले त्यसरी नै रेडी गरेको, एकदमै राम्रो भएको छ, हातको पनि एकदमै राम्रो भएको छ, त्यसरी नै गरेको हो। अनि जोइन गर्न चाहिँ मैले अर्को भिडियोमा जोइन गरेको छु, सेम त्यही तरिकाले नै जोइन गरेको हो। फर्स्टमा मैले यो माथिको जोइन गरेँ होइन, यो ब्याक साइडको भइहाल्यो, यो छुट्टै हुन्छ, यो छुट्टै हुन्छ, यो छुट्टै, यो छुट्टै भयो नि त। अनि मैले यो अगाडिको पार्टको लागि यता राखेर जोइन गरेँ, यता र यता राखेर जोइन गरेँ। अनि यो पार्टलाई हामीले यसरी जोइन गरेको हुँदैन, यो पार्ट उता बस्छ, यो पार्ट पनि उता बस्छ। अनि मैले हातको एट्याच गरेको मिलाएर होइन, हजुरहरूले पनि अब अलिकति दिमाग लगाएर यो हातको एट्याच गर्न सक्नुहुन्छ, त्यसरी नै एट्याच गरेको हो। अनि यो बिचको बोर्डर भन्नुहुन्छ भने मैले बिचको बोर्डर चाहिँ अगाडि पछाडि गर्नेवाला डिजाइन त्यो सबै मेरो प्राय भिडियोमा त्यही डिजाइनै छ, त्यही नै गरेको हो। अनि यो बो बनाउने भिडियो चाहिँ मैले युट्युबमा राखिसकेको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्नुहोला। अनि यो बटम मैले ठुलोको लागि चाहिँ बटम एड गरेको थिएन, तर उहाँले मलाई बटम पनि एड गरिदिनु ल भन्नुभएको थियो। अनि मैले यो बटम उहाँले चाहिँ माथिबाटै भन्नुभएको थियो, अनि मैले यतिको माथिदेखि बटम एड गरिदिएको छु। अनि यदि हजुरहरूले यो भिडियो हेरेर बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि कमेन्ट गरिदिनु होला। अनि यदि बिगिनर्स हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा म फुल ट्युटोरियल लिएर आउनेछु। अनि thank you so much for watching my video. Bye bye.